नमस्कार। काठमाडौंको किर्तिपुरमा छौँ हामी र यो किर्तिपुरमा पनि यति धेरै जग्गा चाहिँ खाली छ भन्दा तपाईँहरू पत्याउनुहुन्न होला। यो जग्गा चाहिँ टियुको जग्गा हो। नयाँ नयाँ संरचनाहरू बन्दै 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 यो भरिँदै गएको छ। यहाँ दुईवटा झन्डाहरू फरफराइरहेको पनि देख्नु भएको छ। यता हाम्रो काइलाबाजे हिँड्दै हुनुहुन्छ। बेदुवा, घाम लाग्न त छोडो त हौ।
हजुर, घाम कसरी लाग्छ? अब चुनावको दिनदेखि घाम लागेको छैन, छायामा पार्याएर छन्। अब देख्नु भएन, यी सूर्य छायामा पर्यो, भोट पनि आएन, सङ्ख्या पनि आएन, अब अनि कसरी घाम लाग्छ? अब फेरि घाम लाग्नलाई त मन उज्यालो हुनु पर्यो त्यो के जाति भन्ने अध्यक्षको, नत्र कसरी हुन्छ?
ठिक छ। अब यसो छ, अब यो चाहिँ संयोग त्यस्तो परेको हो।
होइन होइन, उसको मन रोहेपछि कसरी हुन्छ?
हो, अब किनभने त्यो चित्रको सूर्य र वास्तविक सूर्य त फरक हुन्छ। ल हेर, यो हत्तपत्त मरेको काग देखिँदैन भन्थे, तर यहाँ चाहिँ एउटा काग, मरेको काग हामीले बाटोमा देख्यौँ होइन। ल हेर्नुहोस्, यहाँ काग देखेका छौँ। यो खेतको गह्रो, यो फाँटहरू पहिले अब यो कृषि नै कृषि होइन। चट्ट त्यता बिल्डिङ बन्दैछ, यता बन्दैछ, त्यता बनिसके। अब हामी चाहिँ यो चट्ट यो राम्रो छ है यो खेतको गराहरू है।
राम्रो छ।
चट्ट हेर्नुहोस्, यो तपाईँहरूलाई कहिलेकाहीँ मन बहलाउनु पऱ्यो भने किर्तिपुर आउन सक्नुहुन्छ। यहाँ चाहिँ खेती बारेर चट्ट है, यो गाउँघरकै याद आयो मलाई यो।
बार बारेको पनि
यसै गरी हामी पनि बार्थ्यौँ यो कुखुराहरू नपसोस्, बाख्राले नखाओस् भनेर कि गाउँमा। अनि हामी कच्चा बार्ने, अनि आर्सेले बारेको कुखुराले ड्याम्म भन्ने एउटा भनाइ थियो। भन्नाले त्यति कमजोर के।
कहाँ त्यसो हो र? स्वास्नी पनि अल्छी नै रहेछ, लोग्ने पनि अल्छी। अनि ए बुढा त बार बार्यौ त भनेर स्वास्नीले सोधिन्छ, सोध्ने बारेँ भन्छ, बारे यो बार बारे भनेर लोग्नेले भनेछ।
यता बार पनि देखाउँला, बारतिरै बसौँ।
अनि जम्मै कुखुराले त सके त, कसरी बार्यौ भन्दा तँ राणाले कुखुरा छोडिछस् नि, नछोडे भएदेखि कहाँ पस्थे भन्छ लोग्नेले। अनि तैँले कपडा धोइस् जान्नौ, सुँघतो साबुन पनि अहिले पनि बसाउँछ भन्छ, साबुनै पखालिदिइरहन्छ ऊ। त्यस्तै हो लोग्ने स्वास्नी त्यस्ता अल्छी।
यो एउटा उखान थियो, जे भए नि यहाँ हेरियो बार हामीले, बहुत मजा आइरहेछ। आज पानी पनि पर्छ कि जस्तो छ, यसो धुम्मिएको।
हिजो बेलुका पनि छिट्याएको हो, कोही आएन, सूर्य पनि लाएन बिचरा, हारेपछि त सूर्य पनि लाएन बाबु। होइन छोरी, त्यो छोरीले पनि हो भनिन् ल
5 वर्षसम्म लाउन्न रे।
लाउन।
हो र? ए ल, एउटा बहिनीले 5 वर्षसम्म लाउनु अरे भनेर हाँसेर जानुभयो। रमाइलो छ जे भए पनि। यो हामी तपाईँहरूलाई मजै आएको होला यो यस्तो प्राकृतिक दृश्यमा हिँडिरहन पाउँदा। आहा, ल हेरौँ है, हेरौँ। अब यो एकदम राम्रो छ। हामी यो ओह्रालो बाटो झर्दैछौँ, यो ओह्रालो झर्दैछौँ होइन, र हामी चाहिँ त्यो उकालो बाटो चाहिँ जानेछौँ अहिले हेर। अनि फेरि ओह्रालो झरेपछि अनि बल्ल हामी बस चढ्ने ठाउँमा पुग्छौँ। एकछिन स्वास्थ्यका लागि हिँड्नु पनि पर्छ भन्ने हाम्रो मान्यता हो। र यो प्राकृतिकको सान्निध्यता एकदमै बेजोड रमाइलो हुन्छ। अब यो वसन्त ऋतु आउन लाग्यो, यहाँ देखिरहनु भएको छ। यो कुनै तपाईँको एउटा पात पनि छैन, भर्खर अङ्कुराउन अब टुसाएर यहाँ हामी अर्कोचोटि यो बाटो हिँड्यौँ भने यो हरियाली हुन्छ। यो किसिमको ऊ हो, तर यहाँ चाहिँ यो सदाबहार हरियो हुने वृक्ष चाहिँ यहाँ तल छ। अब यो यसरी टक्क देखिएको छ। अब हामी यसरी हिँड्दैछौँ, बहुत मजा आएको छ। अब यो उकालो पनि हामी पुरै पार नगरी पुग्दैनौँ। एकदमै गजब छ, मजा छ। ल हेर्नु, देख्नु भएको नि। ओहो, ल यो चाहिँ सिम खेत यस्तो, यो पानी अहिले चाहिँ यो सुकेको छ। यो बस्तीहरूले कुल्चेपछि सिम खेतमा चाहिँ यस्तो हुन्छ यो। यो चाहिँ यहाँ गाईहरूले कुल्चिसकेपछि पानी भएको ठाउँ, पानी पराउने ठाउँ चाहिँ यस्तो हुन्छ। ल हामी यसरी छौँ। यो मलिलो माटो छ। यो चाहिँ खोल्सो। बर्खामा त यहाँ ठुलै पानी हुन्छ, तर अहिले चाहिँ यहाँ पानी छैन। यो चाहिँ खोल्सो, यो माथिबाट कताबाट आउने खोल्सो हो। र यो खोल्सो यसरी छ। यहाँ थुम्कियो छ, यहाँ एकदम ढिकुरो जस्तो बनाएको छ। ल हेर्नुहोस्, यहाँ छ। ऊ त्यहाँ आगो बालेको धुवाँ आइरहेको छ त्यता। र उहाँ बाले पनि माथिबाट भ्लगै बनाइरहनु भएको, बहुत रमाइलो भयो। ल पानी छिट्यायो जस्तो छ। पानी छिट्यायो ए बा, पानी छिट्यायो। र अब चाहिँ हामी यो उकालो, यस्तो उकालो हिँड्छौँ। ल यो मुसाले त्यो कान्लामा खोलेर यो चाहिँ धान खेतीमा उ भएको भएपछि यसरी मुसाले चाहिँ यसरी खन्छ। ल हेर्नुहोस्, यो मुसाले चाहिँ खनेको ठाउँ, यहाँभित्र मुसा हुन्छन्। यहाँ हाच्छिउँ झार छ। यो नाका हालेपछि हाच्छिउँ आउँछ। धेरै कुरा छन्। अब यसरी हामी अघि बढ्दैछौँ है, अघि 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 सर्र बढ्दैछौँ। यो तारको सौन्दर्य पनि राम्रो देखिँदो रहेछ, लाइन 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 जस्तो, कपीको लाइन जस्तो। यो त्यो लाइनमा लगाएको तारहरू चाहिँ यसरी टक्क छ। अब हामी यस्तो उकालो हिँड्दैछौँ है। ल हेर्नुहोस् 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 हेर्नुहोस्, ल आमामा, ल हेर्नुहोस्, यो धुलो उडाउँदै हिँड्दाखेरि यो जुन गाईबस्तुहरू चाहिँ यस्तो बाटो चराउन लग्यो, हिँडाउन लग्यो, अनि तिनीहरूले गोब्र्याए, पिसाब फिसाब फेऱ्यो भनेपछि के हुन्छ भने बेग्लै किसिमको यो धुलोमा चाहिँ बेग्लै किसिमको सुगन्ध फैलिन्छ। यो गाउँघरतिरको बाले उताबाट गीत गाउँदै हुनुहुन्छ। बालाई म एकछिन पर्खिन्छु। सुन्दै हुनुहुन्छ नि गीत।
यसरी गीत रन्किन्थे। अहिले
कस्तो त हामी त्यो ओह्रालो झरेको सर र त्यो ओह्रालो हामी झऱ्यौँ त्यहाँबाट, त्यो किर्तिपुरको टियुको कार्यालयबाट।
यहाँका कृषकहरूले जसले पहिला कमाएका थिए तिनीहरूले रोक्दा छन् क्यारे, केही रकम दिन्छन् कि कृषक किसानहरूले रोकेको छ,
अब अलिकति उकालो छ, फेरि ओह्रालो छ।
तिनीहरूलाई दिन्छन् या दिँदैन त्यो अब सोधिएन, बुझिएन पनि, अरू सबै ठिकै नै छ।
बा, अघि तपाईँले के गीत गाउँदै हुन्थ्यो? मलाई त यहाँ अलिक टाढा भएर सुन्न पाइएन।
ए गीत गाएको थिएँ मैले, के भनेदेखि हे रे पानीमा पर्यो होरीमीमा झिमी, कता पर्यो असिना, एक्लैमा आइयो एक्लैमा जानी, यो जीवन त सकिन।
एक्लैमा जाने एक्लै जस्तो यो मुसाले खनिरहेछ नि बाबु।
मुसाले खन्यो जति।
यो मुसाले जुन खन्छ नि,
घर बनाएको नि उसलाई पनि बस्न पर्यो, बास चाहियो।
अनि एउटा कुरो के, मुसाले चाहिँ 7वटा बिहे गर्छ अरे हो।
8वटा।
8वटा।
एउटा किन घटाएको, एउटा आफू लानलाई त होइन। होइन, मुसाले खनेर विधवंश छ। ओह ल हेर्नुहोस् बिल्डिङहरू, यता हाई टेन्सन लाइन रन्किया छन्। अगाडि अगाडि हाम्रा दामोदर ढकाल दीपक उपन्यासकार कवि
नमस्कार।
यस्तो हुनुहुन्छ, च्याट्ट परेर हिँड्नु भएको छ। अब उहाँको र मेरो ISBN number लिएर फर्कँदै गर्दा तपाईँहरूलाई पनि केही यस्तो मिठो मसिनो मसला हालिदिउँ, भन्ने हिसाबले सानो भिडियो बनाएको छु, हेरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला भन्दै Biji Prasad at the rate of Kaila dash बाजे र सुख शान्ति मिडिया युट्युबमा मेरा धेरै भिडियोहरू छन्, रमाइला भिडियोहरू छन्, हेरिदिनु होला भन्दै अहिले बिदा हुन्छु।
भिजी प्रसाद Sukh Shanti media
हस्, नमस्कार।
पुग्यो बा। यता यता यहाँ माथिबाट छ तल झर्ने। होइन होइन यता होइन, यता आउनु न, मैले देखाएको छु। ल हेर्नुहोस् यो मुसाले कति मिहिनेत गरेर खनेको। हामी चाहिँ आनन्द हिँडिरहेको छौँ है। माथि प्लेन कराइरहेको छ, हामी हिँड्ने क्रम जारी छ। बा उतापट्टिबाट हिँड्नुभयो, म यतापट्टिबाट, हामी उ त्यहाँ माथि भेट हुन्छौँ। कस्तो रमाइलो देखा। पानी चाहिँ नपरे हुन्थ्यो भन्ने हाम्रो चाहना हो। आइया परेवा छ त्यहाँ एउटा, झन्डै लडिन म आफै। ल अब फेरि हामी ओह्रालो झर्छौँ। ल यो बिल्डिङ कस्तो राम्रो छ भाइ। यता है, होइन त्यहाँबाट टाढा पर्छ, यहाँ फुत्तै आइसक्यो। ल ल मजा आइरहेछ। यो चाहिँ पोलेर रातो माटो, यो इँटाको धुलो कहाँबाट ल्याएर पर्खाल जस्तो बनाइएको छ, बन्यो आफै बन्यो त्यो। यताबाट अब हामी चाहिँ तल झर्नेछौँ। ल हेर्नु यो प्रकृतिले आफ्नो ऊ भएपछि हेर्नुहोस् ऐँसेलु कति मजाले फुलेर फलेको छ। ऐँसेलुको याद आएपछि कुनै गीत आउँदैन, ऐँसेलुसँग सम्बन्धित गीतै छैन क्या।
ऐँसेलुको झ्याङ्गाभित्र ठुलो भालु, यति धेरै माया मेरो कता हालु, सोही सोही ला है हुर्रा, सोही ढोले सोही अर्को ढोले खोइ।
यो चाहिँ हाम्रो उसमा धान नाचमा विशेष गरी राई लिम्बूहरूले गाउने भाका हो त्यो। र हामी चाहिँ यो अब तपाईँहरूले बेग्लै संसार देख्नुहुन्छ, यहाँसम्म बेग्लै संसार थियो। अब हामी अझै उता जान्छौँ। यहाँबाट एउटा ठाडो बाटो छ झर्ने, म तपाईँहरूलाई देखाउँछु। यो चाहिँ अब कहिलेसम्म हो, पछि त यो बाटो पनि नहोला। ल हेर्नुहोस् भाइ, यो है बाटो, यो यता यता भाइ, यता त्यता छैन। ल हामी उताबाट उकालो आएको थियौँ, अनि त्यहाँबाट यहाँ आइयो। त्यसपछि अब हामी झर्ने बाटो यही हो। ल हेर्नुहोस्, राम्रो छ नि त। तल यो चाहिँ रिङ रोड, हामी बल्खुभन्दा माथि निस्किसकेका छौँ। मैले बालाई छिटो बाटो ल्याउँछु बा, तपाईँले पिर नगर्नु भनेको थिएँ, बाले पत्याउनु भएको थिएन, अहिले पत्याउनु भयो। अब आइसक्यो त।
पत्या छैन भन्ने हुन्छ अझै। अब बुढो मान्छे रिस पनि उठ्छ, यत्रो हिँड्न पर्यो होइन बा?
हो त।
ल हेर्नुहोस्। आया। ल अब यो खेती लाउनलाई, यो मकै सकै लाउनलाई बारीलाई पानी आउने बित्तिकै जोत खनजोत गर्नलाई डढाएर ठिक्क पारिएको छ यो यहाँ।
बाटा मुनि बाटा उफ्री झपकेको पाती, बाटा मुनि बाटा उफ्री झपकेको पाती, राम्रा राम्रा तरुनीका पैमारेकै जाति, बहिनी पैमारेकै जाति।
अरे जातिलाई। तर पहिलेका गीतहरू ठेट हुन्थे है, होइन त?
हो। सुटेनीको बजार जता माया उतै छ नजर किरे मिरे जाले रुमाल।
बजार जता उतै छ नजर किरे मेरे जाली। यो मौसम शान्त भएर पानी छिट्याउन लागेको होला, बालाई पनि जोस आएको छ अनि उहाँ नाच्न थाल्नुभयो। बहुत मजा लागिरहेछ मलाई। यद्यपि ठिक छ, हाम्रै
हो, हिमालको पल्लोपट्टि दुम्सी लुक्ने दुलो, हिमालको पल्लोपट्टि दुम्सी लुक्ने दुलो, बल्ल बल्ल पाको कान्छी हग्ने मात्रै ठुलो, हजुर हग्ने मात्रै ठुलो।
यो पहिलेका गीतहरू, ठट्यौली गीतहरू जुन रतौलीमा विशेष गरी गाइन्थ्यो होइन त बा?
हो।
ठिक छ, जे भने रमाइलो भयो। आजको यात्रा एकदम सुन्दर, प्रकृतिसँगको सामिप्यता भयो। अब हामी लगभग 1-1.5 मिनटपछि हामी गाडी चढ्ने ठाउँमा पुगिहाल्छौँ। त्यसपछि हाम्रो यो भिडियो पनि समाप्त हुन्छ। र माटोमै सबै थोक फल्छ, माटोमै
माटो नै प्राण हो।
हो, माटो नै प्राण हो। यो के को बिरुवा हो भाइ यो?
यो काटेछ नि, हरियो त थियो नि कति राम्रो झपक्क, काटेर फाले, आगो लाउनु होला, मल बनाउनु
खरानी।
खकुरानी।
ल यता ठुलो बिल्डिङ छ, यतापट्टि धुपीका बोटहरू छन्, यहाँ पनि धुपीका बोटहरू यतापट्टि पनि छन्। यहाँ चाहिँ यो तितेपाती घारी चाहिँ यो सुकिएको छ, पलाउँदैछ। अब वसन्त ऋतुमा यो सबै पलाउँछ। ल अब हामी एउटा कालो गेट छ, यो गेट हामी पार गरेपछि हामी चाहिँ आजको यो सामग्रीबाट पनि बिदा हुन्छौँ। हजुरहरू सबैको जय होस्, कल्याण होस्। हजुरहरू पनि यस्तै यस्तै ठाउँको यात्रा गर्नुहोस्, रमाउनुहोस्। जय।